के हजुरको बाबु नानीहरूलाई सुताउन एकदमै गाह्रो हुन्छ? सुताउने बित्तिकै उठिहाल्छन्, राति उठेर अकस्मात उठेर रुनी गर्छन् र हजुरलाई फेरि आफ्नो ब्रेस्ट फिडिङ गराएर मात्रै बच्चा सुत्ने गरेको छ अथवा सुताउनै त्यस्तो गरेको छ भने हजुरको लागि यो भिडियो महत्त्वपूर्ण हुन सक्छ। नमस्ते, म डाक्टर जगत जीवन घिमिरे, म पिडियाट्रिक पल्मोनोलोजिस्ट, बालबालिकाको श्वास प्रश्वास सम्बन्धी विशेषज्ञ र म निन्द्रा सम्बन्धी पनि केही कुरा गरिरहेको हुन्छु। मैले अहिले जे भनिरहेको थिएँ त्यो चाहिँ सानो बाबु नानीहरूमा एकदम कमन हुने निन्द्रा सम्बन्धी समस्या हो। त्यसलाई बिहेभियरल इन्सोम्निया अफ इन्फेन्सी भन्छ। यो भिडियो डाक्टर साहबहरूलाई पनि जरुरी हुनसक्छ, बच्चाको डाक्टर साहबहरूलाई, किन भन्दा कहाँ कहाँबाट आइपुगेका हुनुहुन्छ कि बच्चाहरू, एकदम पेरेन्ट्सहरू फ्रस्ट्रेटेड भएर भने यो जान्नुपर्ने हुन्छ। Behavioural insomnia of infancy भनेको बच्चाको बिहेभियरको कारणले निद्रा सुत्नमा आउने समस्याहरू हो। यो दुई थरीको हुन्छ। एक थरी कस्तो हुन्छ भन्दा हजुरको बाबु नानीहरूलाई 8 सुताउन नै सधैँ हल्लाएर सुताइरहनु पर्ने, खेलाएर केही गरेर ब्रेस्ट फिडिङ गराएर सुताउनु पर्ने हुन्छ नि। अर्को एक थरी बच्चाहरू सुत्छन् 2 घन्टा अनि उठ्छन्, उठेपछि चाहिँ अब केही ब्रेस्ट फिडिङ गराउनु पऱ्यो, केही गराउनु पऱ्यो, तिनीहरूसँग खेलिरहनु पऱ्यो, अनि मात्र सुत्छन्। यो दुवै दुई प्रकारको चाहिँ यो बिहेभियरल इन्सोम्निया हो। यो खास टेक्निकली के हुन्छ नि, दुई थरी हुन्छ, स्लिप एसोसिएसन टाइप र limit setting type. Sleep association भनेको बच्चालाई केही चिज गरेर मात्र निद्रा लाग्ने, के दुध होइन, ब्रेस्ट फिडिङ मात्रै गरेर सुत्ने अथवा हल्लाएर मात्रै सुत्ने, त्यो कुरा हो भने लिमिट सेटिङमा बच्चा उठेपछि उसले रुन्छ, उसले हाम्रो केयर डिमान्ड गर्छ, हामीले बुझ्न सक्दैनौँ, हामीले झन् उसलाई एकदम धेरै एटेन्सन दिएर झन् गर्छौँ, उसले जति हामीले एटेन्सन दिन्छौँ त्यसको एटेन्सन बढ्दै जान्छ, त्यसलाई लिमिट सेटिङ टाइप भन्छ। चित्त बुझे पनि नबुझे पनि भनेको यो हामीहरूले पनि क्रिएट गरेको प्रब्लम हो। यसको कुनै मेडिकल उपचार छैन, यसको बिहेभियरल इन्टरभेन्सन्स जरुरी हो। एक नम्बर कुरो पहिलेदेखि बानी नपार्ने के, बच्चालाई सुत्दाखेरि सानोदेखि हल्लाएर सुताउने बानी गर्छौँ अनि उसले सधैँभरि हल्लाएर सुताओस् भन्ने चाहन्छ। बिस्तारै कम गर्दै जाने, बच्चालाई ओछ्यानमा राखिदिने, बत्ती सबै निभाइदिने, सुत्छ रुन्छ, आफै रुन्छ, आफै बिस्तारै सुत्छ, त्यसलाई भन्छ एक्सटिङ्सन भन्छ। एक्सटिङ्सन भनेको बच्चा उठेर रुन्छ नि फेरि आफै सुतोस् भन्ने चाहनालाई एक्सटिङ्सन भन्छ। अर्को ग्रेजुएटेड एक्सटिङ्सन भनेको कम वास्ता गर्दै जाने, जस्तो यो हप्ता हजुरले एकछिन रुन दिनुभयो अनि वास्ता गर्नुभयो, अर्को हप्ता अलि धेरै रुन दिनुभयो अलि वास्ता गर्नुभयो भने त्यसलाई चाहिँ ग्रेजुएटेड एक्सटिङ्सन भन्छ। एक्सटिङ्सन भनेको उसलाई कम्प्लिटली रुन्छ अनि फेरि आफ्नै हिसाबले सुत्तोस् कि ऊ आफ्नै हिसाबले सुत्नुपर्छ, त्यसलाई एक्सटिङ्सन र ग्रेजुएटेड एक्सटिङ्सन भन्छ। यो कुरा गर्नुहोला र बच्चालाई एउटै एक्टिभिटी गरेर सुताउन छोड्नुहोला। कहिलेकाहीँ उसको सानो डल, मन परेको डलसँग सुत्नु, त्यसलाई स्लिप एसोसिएसन भनिँदैन, तर एउटै कुरा गरेर एक्टिभिटी गरेर सुत्न पर्यो भने स्लिप।